हामी सबैले हाम्रो जीवनमा कम्तीमा एकपटक अन्तरिक्षमा जाने सपना देखेका हुन्छौं, किनभने अन्तरिक्षको संसार रहस्यले भरिएको छ। आजको पुस्ता मात्रै नभएर शताब्दी पहिलेदेखि नै अन्तरिक्षको रहस्यहरू पत्ता लगाउन वैज्ञानिकहरू व्यस्त छन्। अधिकांश देशका अन्तरिक्ष एजेन्सीहरूले आफ्नै एस्ट्रोनटलाई अन्तरिक्षमा पठाइरहेका छन्। अन्तरिक्षको रहस्य धेरैभन्दा धेरै खोज गरिरहेका छन्। एस्ट्रोनट जुन ठाउँमा बसेर आफ्नो अनुसन्धान गर्छन् त्यो ठाउँलाई ISS अर्थात् इन्टरनेसनल स्पेस स्टेसन भनिन्छ। यस स्पेस स्टेसनमा सधैँ एक टोली बसिरहेको हुन्छ। वैज्ञानिकहरू स्पेस स्टेसनमा बस्ने क्रममा तिनीहरूले त्यहाँबाट हाम्रो पृथ्वीलाई पक्कै पनि देख्छन् होला। आदरणीय दर्शक महानुभाव, जब अन्तरिक्षबाट संसार र दुनियाँ हेर्ने कुरा आउँछ, तपाईको दिल अनि दिमागमा यो प्रश्न पक्कै आउँछ होला कि हाम्रो आफ्नो नेपाल अन्तरिक्षबाट कस्तो देखिन्छ होला। आउनुहोस्, आज हामी तपाईलाई बताउनेछौँ अन्तरिक्षबाट नेपाल कस्तो देखिन्छ। हामी यसको बारेमा कुरा गर्ने नै छौँ, तर त्यो भन्दा पहिले हामी त्यो ठाउँको बारेमा कुरा गरौँ जहाँबाट मान्छेहरू नेपाललाई हेर्ने गर्छन्, यानि कि ISS international space station. यसलाई 20 नोभेम्बर 1998मा लन्च गरिएको थियो। यो काम 15 देशहरूले मिलेर गरेका थिए। जब ISS लाई लन्च गरियो त्यो समयमा यसलाई अन्तरिक्षमा राख्ने समय 2011 को लागि तोकिएको थियो, तर पछि यसलाई बढाएर 2024 सम्म बनाइयो। इन्टरनेसनल स्पेस स्टेसन पृथ्वीबाट 300 किलोमिटरदेखि 435 किलोमिटरको बीचमा जडान गरिएको छ र यो सधैँ यसै दूरीको वरिपरि घुम्छ। ISS को लम्बाई 239 फिट, चौडाई 256 फिट र उचाइ 66 फिट रहेको छ। ISS को गति 1.67 किलोमिटर प्रति सेकेन्ड रहेको छ। ISS ले पृथ्वीको एक चक्कर पूरा गर्न 92 मिनेटको समय लाग्छ, अर्थात् ISS ले एक घण्टामा 17,600 किलोमिटरको दूरी तय गर्छ। यसले एक दिनमा पृथ्वीको वरिपरि 15.5 पटक परिक्रमा पूरा गर्छ। यदि तपाई ISS मा जानुभयो भने तपाईले एक दिनमा 16 पटक सूर्य उदाएको र अस्ताएको देख्न सक्नुहुन्छ। ISS लाई पृथ्वीबाट निकै कम उचाइमा सेट गरिएको छ, त्यसैले पृथ्वीबाट रातको समयमा कुनै पनि उपकरण बिना नाङ्गो आँखाले पनि ISS देख्न सकिन्छ। जबदेखि ISS lunch गरियो त्यो दिनदेखि ISS लाई कहिल्यै खाली राखिएको छैन। सधैँ वैज्ञानिकहरूको एक टिम यसमा उपस्थित रहन्छन्। जब वैज्ञानिकहरूको एक टोली आफ्नो अनुसन्धान पूरा गरेर फर्कन्छन्, अर्को टोली आफ्नो अनुसन्धानलाई लिएर ISS भित्र जाने गर्छन्। यदि अन्तरिक्षबाट पृथ्वीलाई हेर्ने भन्ने विषयमा कुरा गर्ने हो भने तपाईको मनमा एउटा प्रश्न अवश्य आउँछ होला कि हाम्रो देश नेपाल अन्तरिक्षबाट कस्तो देखिन्छ। आउनुहोस् यसै विषयमा कुरा गरौँ। अन्तरिक्षबाट लिइएको नेपालको तस्बिर र वास्तविक भिडियो फुटेज हामी तपाईलाई यस भिडियोमा देखाउनेछौँ। हामी तपाईलाई हाम्रो स्क्रिनमा अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाले अन्तरिक्षबाट लिएको नेपालको तस्बिर देखाउँदैछौँ। यो तस्बिर हेरेर तपाई कल्पना गर्न सक्नुहुन्छ कि हाम्रो देश नेपाल अन्तरिक्षबाट कस्तो देखिन्छ। यो हो स्पेसबाट देखिने नेपालको भूभाग। यहाँ देख्न सक्नुहुन्छ नेपालका छिमेकी राष्ट्रहरू इन्डिया र चाइना र बीचमा रहेको छ तराई पहाड र हिमालले घेरिएको देश नेपाल। यो तस्बिर फेब्रुअरी 11, 2021 मा लिइएको हो। ISS ले उत्तरी पाकिस्तानको सतहदेखि 2063 माइल उचाइ माथिबाट लिएको तस्बिरमा भारत र नेपालबाट चीनलाई अलग गर्ने हिमालहरू देख्न सकिन्छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट जनवरी 6, 2011मा लिइएको यो तस्बिरमा सगरमाथाको उत्तर पश्चिमी किनार वरपरका हिमनदीहरू देख्न सकिन्छ। सन् 2019 को जुन सत्रमा अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट पृथ्वी कक्षमा छोडिएका नेपाली स्याट-1 सहित नेपाल र श्रीलंकाका न्यानो सेटेलाइट यो तस्बिरमा देख्न सक्नुहुन्छ। मार्च 27, 2019मा लिइएको यो तस्बिरमा चीन, नेपाल र भारतको सतहबाट 256 माइल माथि परिक्रमा गरिरहेको सोयुज MS-12 cruise ship देख्न सकिन्छ।
आउनुहोस् एकपटक नेपालको वरपर रहेका अन्य देशहरू पनि हेरौं। यो हो नेपालको पूर्वतिर रहेको देश भुटान र यो हो बंगलादेश अनि यो हो नेपालबाट पश्चिमतर्फ रहेको देश पाकिस्तान, जुन लगभग 1300 किलोमिटर टाढा रहेको छ हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट। अझै पश्चिमतर्फ जाने हो भने अफगानिस्तान, इरान, इराक, तुर्कमेनिस्तान जस्ता देशहरू हामीले देख्न सक्छौं। यो भिडियोमा देखिएको भूभाग नेपालको हिमाली भेग हो, जहाँ रहेको छ संसारकै अग्लो हिमाल सगरमाथा। यो 1,50,00,000 वर्ष अगाडि साउथ साइडको इन्डियन प्लेट र नर्थ साइडको युरेसियन प्लेट एक आपसमा ठोकिएर माथि उठेको भूभाग हो, जुन अहिले माउन्ट एभरेस्ट भनेर विश्व सामु परिचित छ। यी फुटेजमा पृथ्वीमा रात परेको देख्न सकिन्छ। हेर्नुहोस्, हाम्रो धरती रातमा पनि कसरी चम्किरहन्छ। स्पेस स्टेशनबाट लिइएको यो फुटेजमा हाम्रो नेपाललाई यहाँ देख्न सकिन्छ। आउनुहोस् अन्य देशहरू रातको समयमा स्पेस स्टेशनबाट कस्तो देखिन्छ त्यो पनि हेरौं। बादलमा झिम्किरहेको चम्किला बत्तीहरू देख्नु भएको छ होला। त्यो मेघगर्जन अथवा बिजुली चम्किरहेको दृश्य हो। नासाले यो भिडियोलाई अलि छिटो अगाडि बढाएको छ, त्यसैले यो फुटेजमा सबै छिटो भइरहेको देख्न सक्छौं। पृथ्वीको ओजोन तह पृथ्वीको सर्फेसबाट 17,000 मिटरमा सुरु हुन्छ र 50,000 मिटरमा सकिन्छ। यस्तै 1 लाख मिटरमा पृथ्वीको 95% वातावरण अथवा अर्थ एटमोस्फियर सकिन्छ र यो भन्दा माथिबाट सुरु हुन्छ स्पेसको यात्रा। यहीबाट अनुमान लगाउन सक्नुहुन्छ कि स्पेस स्टेशन पृथ्वीको सतहबाट कति माथि छ होला भनेर। हामीले यो भिडियोमा पृथ्वीका लगभग सबै भूभागहरू देखाउने प्रयास गरेका छौं। साथै हाम्रो देश नेपाललाई पनि पूर्ण रूपमा देखाउने प्रयास गर्यौं। हाम्रो धरती स्पेस स्टेशनबाट कति सुन्दर देखिन्छ भनेर तपाईले थाहा पाइसक्नुभयो। यो धरतीमा हाम्रो देश नेपाल पनि कति सुन्दर देखिन्छ भनेर तपाईले देखिसक्नु भएको छ। हाम्रो देश नेपालको सौन्दर्य अझै पनि कायमै छ, जुन शताब्दीौंदेखि चलिआएको छ। हाम्रो देशमा पुराना संस्कार र प्रथा छन् जुन आज पनि कायम छन्। यहाँ बुढापाकाहरूलाई सम्मान गरिन्छ। यहाँ पाहुनालाई भगवानको दर्जा दिएर सम्मान गर्ने गरिन्छ। अर्थात् यहाँ सबै देशबाट आउने मानिसहरूलाई धेरै सम्मानित व्यवहार गरिन्छ। नेपाललाई प्राकृतिक सम्पदाका दृष्टिबाट हेर्दा नेपाल विश्वका सबैभन्दा धनी देशहरूमध्ये एक हो। नेपालको प्राकृतिक सम्पदामा जल सम्पदा, वन सम्पदा र प्राकृतिक सौन्दर्य रहेका छन्। विश्वमा भएका सयौं भन्दा बढी देशहरूमध्ये नेपाल सबैभन्दा धेरै जलस्रोत भएको दोस्रो देशमा पर्दछ। नेपालमा हिमालबाट अविरल रूपमा बग्ने कोशी, गण्डकी, कर्णाली, भेरी, नारायणी आदि सयौं नदीहरू छन्। यहाँ रारा, फेवा, रूपा, बेगनास, तिलिचो आदि विभिन्न ताल तलैयाहरू पनि छन्। नेपालको अर्को महत्वपूर्ण प्राकृतिक सम्पदा वनजंगल हो। यहाँ लगभग 21% जग्गा वनजंगलले भरिएको छ। नेपालमा यार्सागुम्बा, चिलाउने, पाँच औले, चिरैतो, निम, हर्रो बर्रो, अमला, सर्पगन्धा, जटामसी, टिमुर आदि जस्ता जडीबुटी पाइन्छन्। नेपालका विभिन्न वन जंगलमा डाँफे, मुनाल, काँडे भ्याकुर, मयुर जस्ता विभिन्न दुर्लभ चराचुरुङ्गीहरू र पाटेबाघ, जंगली हात्ती, एकसिंगे गैंडा, अर्ना, चितुवा, अजिङ्गर आदि जस्ता जीवजन्तु पाइन्छन्। नेपालको अर्को प्राकृतिक सम्पदा यहाँको प्राकृतिक सौन्दर्य हो। नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश हो। सगरमाथा, कञ्चनजंघा, मकालु, मनास्लु, चोयु, धौलागिरी प्रथम, अन्नपूर्ण प्रथम आदि जस्ता विभिन्न हिमाल पनि नेपालका सम्पत्ति हुन्। यहाँको प्राकृतिक सौन्दर्य हेर्नका लागि विभिन्न देशका विदेशी पर्यटकहरू अनगिन्ती मात्रामा आउने गर्दछन्। हाम्रो देश नेपालको बारेमा उल्लेख गर्न सकिने गुणहरूको संख्या निकै धेरै छ। अन्त्यमा हामी यति मात्र भन्न चाहन्छौं कि हामी जहाँ छौं हाम्रो नेपाल निकै सुन्दर अनि राम्रो छ। आदरणीय दर्शक महानुभाव, आजको लागि यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि आजको भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट अनि शेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल फ्याक्टफ्लिक्स एचडी लाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। हामी भेट हुनेछौँ अर्को नयाँ जानकारीको साथमा। तबसम्म बिदा हुन्छौँ। नमस्कार।